के गर्न खोजे?
हँ?
तपाईँले गर्न खोजे के हो?
ल ल, केही छैन, हिसाब किताब गरौँला।
अनि तपाईँले के गर्न खोजे भन्नु न पहिला।
होइन, हिसाब गरौँला।
कति टर्चर दिया के दाइ, कति टर्चर दिया, पागल हुने बेला भइसक्यो मान्छे, सुसाइड गर्ने बेला भइसक्यो म त। कति चाहिँ टर्चर दिया तपाईँले?
ठगी काण्डमा आएको म चिन्दछु, रोकावाडा भन्ने जुम्ला रोकावाडाको केटा हो।
जस्तै यो मान्छे तपाईँकै गाउँ नजिकै रहेछ, तपाईँ यसलाई
हो नजिकै केटा हो।
ल, सुसाइड गर्नु ठिक हुने हो।
हजुर,
सुसाइड गरे भए ठिक हुन्थ्यो।
अब म त अब सुसाइडै गर्ने उसमा आइसकेँ होइन। मलाई त यति तराप दिया तपाईँले। तपाईँले गर्न खोजेको के हो के?
हँ?
अब तपाईँले गर्न खोजेको के हो? मसँग अब 90,000 छैन त मैले कहाँबाट ल्याएर दिने तपाईँलाई, ल भन्नु त।
पैसा छ सरकारको विषय छैन, अब हिसाब किताब गरौँला गरिदिनु।
अब मैले मिलाउन खोजेँ हो, मसँग मिलेन, मसँग पैसा छैन त मैले तपाईँलाई कहाँबाट ल्याएर दिने? कस्तो नौटङ्की गरायो क्या तपाईँले?
नौटङ्की होइन होला, जे खोज्यो गरौँ गरौँ। पुलिससँग गइयो होला होइन,
हजुर,
पुलिससँग गइयो होला होइन, हाम्रो खातासँग।
खातासँग
अब केही छैन, दर्ता सर्ता गरेर आइएन त मुद्दा।
दर्ता मुद्दा हाले पनि छैन, मुद्दा उ गरे पनि छैन।
यता मुद्दा दर्ता गर्नु,
हामी मुद्दा दर्ता नै गर्दैनौँ, त्यस्तो लफडामा पर्नु पनि छैन। हेर्नु दाइ होइन, मलाई प्लिज मलाई छोडिदिनु क्या एक्लै। तपाईँ मेरो पोस्टहरू पनि सबै डिलिट गर्नु, म तपाईँलाई आजबाट केही उ नि गर्दिनँ, मसँग लिङ्कमा नबस्नु क्या प्लिज। मलाई कस्तो टाउको दुखिसक्यो के।
सब पेपर सहित निकाल्छु ल। यो बत्ती साथी छ, पुलिसलाई पनि बत्ती साथी छ, पेपर सहित निकाल्छु अब तपाईँलाई।
हजुर, के पेपर हो र? तपाईँलाई मैले के गरेको छु भन्नु न, तपाईँलाई के गरेको छु मैले? मसँग अब 90,000 कि 70,000 मसँग छैन त मैले कहाँबाट ल्याएर दिने भन्नु त?
नाटक पर्दैन।
छोडिदिनु न क्या दाइ प्लिज के यार, छोडिदिनु बरु मसँग लिङ्क नराख्नु, म पनि तपाईँसँग लिङ्क राख्दिनँ प्लिज। यो सब डिलिट गरिदिनु कि,
के अरे
यो सबै डिलिट गरिदिनु क्या। तपाईँ नि मेरो वास्ता नगर्नु, म पनि तपाईँको वास्ता गर्दिनँ, कुरा नै सकिन्छ क्या।
तपाईँ हेरौँ न।
चाहिँ कसरी अब कार्यक्रम
होइन, यसलाई मैले कारवाही भन्दा पनि यस्तो छ, यहाँ सुन्नुहोस् है। उसले धेरै चेलीबेटीहरूलाई यहाँ पछाडि एकजना हाम्रो हेलो हेलो, हिजो एकजना बहिनी पनि आउनुभयो, तपाईँले कल रेकर्ड पनि सुन्नुभयो। त्यो बहिनी एउटा नमुना मात्रै हो, त्यस्ता धेरै ठगेका छन् उनले। यिनलाई कारवाही गर्नका लागि पहिला यो मुद्दा हाल्नु पर्थ्यो, मुद्दा दर्ता भइसकेको छ। मुद्दा दर्ता भइसकेपछि तत्काल प्रहरीले आफ्नो तर्फबाट कारवाही गर्नेछ। यदि कारवाही गरेन भने हाम्रा अभियन्ताहरूले त्यसलाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाउनेछन्, यसमा दुई मतै छैन।
जस्तै उहाँ बहिनी त एउटा प्रतिनिधि पात्र मात्रै हो, तपाईँले पनि भनिराख्नु भएको छ। एउटा तपाईँकै गाउँको छिमेकीले गर्दा यो ज्ञानेन्द्र शाहीको पनि अब नाम जोडिन्छ। आफ्नै गाउँको मान्छेले अब ज्ञानेन्द्र शाहीको अभियानले चाहिँ यसलाई कसरी लिइरहेको छ भन्ने कुरा पनि छ।
होइन, यस्तो छ, यहाँ सुन्नु न, आफ्नै गाउँको भन्दाखेरि मेरो पहिलो आक्रमण चाहिँ तपाईँको महेन्द्रबहादुर शाहीको नेतृत्वमा सुर्खेतमा मेरो खुट्टा भाँचिएको थियो। ती त मेरा गाउँले नै हो नि त। के यो अभियानका समर्थक हुन् र? तपाईँको आफ्नो गाउँ भन्ने, जस्तो मेरो गाउँ सिन्जा गाउँपालिकाको वडा नम्बर 3 मा पर्छ भने उनको तपाईँको कनका सुन्दरी गाउँपालिका वडा नम्बर कति पर्छ? रोकावाडा भन्ने ठाउँमा पर्छ। हामी वल्लो पल्लो गाउँपालिका चाहिँ तलमाथिको गाउँपालिका हो। र अर्को कुरा के हुन्छ भने तपाईँको बुवा तपाईँ जस्तै पनि नहुन पनि सक्नुहुन्छ नि। तपाईँको विचार हजुरको बुवाले नै मन पराउनुपर्छ भन्ने केही छ? छैन। यसको मतलब के छ भने परिवार धेरै यस्ता इतिहास छन् जो परिवारभित्रका मान्छे पनि अलग अलग राजनीतिक धारबाट उदाएका हुन्छन्। यसको मतलब कुन गाउँको मान्छे हो, कुन ठाउँको मान्छे हो, कुन सुत्यो भन्ने कुरा ठुलो रहँदैन, रहन्छ कामसँग।
तर तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ यसलाई, यो घटनालाई?
अनि यो के भने चाहिँ मलाई पहिले यो घटनालाई कसरी लगाएको छु भने कहाँसम्म उदण्ड मचाएर कहाँसम्म नेपालका नागरिकहरू एउटा कुरा बुझ्दै नबुझी पछि दौडिँदा रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट देखायो यो घटनाले।
योगेश भट्टराईको श्रीमतीको नाम पनि जोडिएको छ होइन?
त्यहाँ फेक आइडीमा जोडिएको छ। यसको मतलब यो होइन कि यसको छानबिन गर्ने अधिकार मेरो होइन। अहिले पनि म आग्रह गर्छु, अहिले पनि
यसमा योगेश भट्टराईको श्रीमतीको संलग्नता छ कि छैन त्यो चाहिँ भन्नु।
म यो यहाँ सुन्नु न, यदि जीता बरालको त्यसमा संलग्नता छ भने योगेश भट्टराईको श्रीमतीको पनि हुनुपर्छ, बुझ्नुभयो? यहाँ किनभने जीता बरालको आइडीबाट फेक आइडीबाट गरिएको भन्ने छ, किनकि त्यो आइएमई नम्बर नै। अर्को कुरा यसको बारेमा बताउन सक्ने म कुनै तपाईँको अफिसर होइन। यो छानबिनको प्रक्रियामा चाहिँ मेरो भनाइ यति मात्रै हो कि यदि त्यो जीता बराल हामी पछाडि नै बस्नु भएको छ, उहाँ यदि दोषी हुनुहुन्छ भने हाम्रो अभियानको तर्फबाट उहाँलाई पहिलो मुद्दा हामी हालेर कारवाही गर्छौँ। र अर्को कुरा के र भने त्यो कर्णाली आवाजबाट यो लिक भएको हुनाले ऊ व्यक्तिको जो पसल रोकायाले ठगी गरेका पनि यिनीहरू पछाडि छन्। अडियो रेकर्ड पनि हिजो सुन्नुभयो, उसको लगायत धेरै व्यक्ति ठगी काण्डमा छन् भने ती व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने मेरो मात्रै धारणा हो। यसको मतलब यो होइन कि त्यो काण्डमा हाम्रा अभियन्ताहरू या तपाईँको योगेश भट्टराईको श्रीमतीहरू दोषी छन् भने उनीहरूलाई छोड्नुपर्छ भन्ने होइन। सबैभन्दा पहिला कारवाही हामी नै गर्छौँ उनीहरूलाई, यसमा ढुक्क हुनुहोस्।
सो तपाईँको योगेश भट्टराईसँग केही समय अगाडि विवाद भएको थियो होइन, त्यही केससँग जोडिएर अहिले हेरिरहेछ यसमा होइन, यसमा चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
यसमा मलाई केही पनि लाग्दैन, यो केस र त्यो केस अलग्गै पृथक अलग्गै भूमिकाको केस हो, यसमा केही पनि होइन।
पैँचुतिर भन्छ नि त्यो।
होइन, त्यस्तो केही पनि होइन। त्यो भन्नेले जे पनि भन्छन्, भन्नाले त हिजो ज्ञानेन्द्र शाही नै भ्रष्टाचारीको नाइके हो भनेर छापेका छन् नि, देखाइदिउँ यहाँ। ती कहाँ छन् खोज्दैछु, ल्याएर सोध्नुपर्ने छ। मेरो सम्पत्ति मात्र होइन कि मेरो घरको एक एक चेक गरेर 10 रुपियाँ निकाल न, म यो देशबाट पलायन भएर अर्का देश विदेशमा काम गर्न जान्छु। मजाकको हिसाबमा चलेका छैनौँ हामी।
तपाईँले चाहिँ पटक पटक भन्नु कि नेपाली जनताहरू नबुझिकन पछि लाग्नु रहेछन् भन्नु होइन। अब त्यो धेरै घटनाहरूले देखाएको पनि छ, त्यो पुष्टि पनि गरेको छ। अनि तपाईँको पछि लाग्नेहरूको सम्बन्धमा चाहिँ के भन्नुहुन्छ?
होइन, मेरो पछि लाग्ने मान्छेहरू पनि सबै ठिक छन् भन्ने छैन नि। अहिले पनि हाम्रो अभियानमा सबै मान्छे ठिक छन् भन्ने छैन। तपाईँ यो भरमा नपर्नु होला, किनकि मान्छे फिल्टर गर्न बडा गाह्रो छ, धेरै मान्छे फिल्टर गरिन्छन्। यसमा ढुक्क तपाईँ के हुनुहोस् भने मेरो पछाडि लाग्ने मान्छे 100% सही छन्, कोही कहिले पनि नसोच्नु होला।
तपाईँको भन्नुको तात्पर्य जस्तै ज्ञानेन्द्र शाहीले अब त्यो अभियानबाट केही काम गर्छ भने त्यो 100% सही हुन्छ र तपाईँका अभियन्ताहरूले केही कुरा गर्यो भने चाहिँ त्यो चाहिँ नपत्तै हाल्नुहोस् भन्न खोज्नुभयो कि यसलाई कसरी हो?
किनकि होइन होइन होइन, त्यस्तो मैले भने होइन। यस्तो हुन्छ क्या, तपाईँ हामी अहिलेसम्म बिग्रेकै कस्तो भने नेकपा माओवादी एउटा पार्टी छ मानौँ, नेकपामा सबै मान्छे त्यसको सिद्धान्तमा हिँड्ने सबै मान्छे त हुँदैनन् नि, त्यसमा त केही खराब मान्छे पनि हुन्छन् नि, केही राम्रा मान्छे पनि त हुन्छन्।
प्रश्न पारिदिनु पर्यो।
यसको मतलब त्यो हाम्रो अभियानमा जोडिएका सबै अभियन्ताहरू दुधका धुला हुन् भन्ने त मैले भन्न पाउँदैन नि, भोलिको पृष्ठभूमिले देखाउने हो। अझै हामी छानबिनमा छौँ।
जस्तै तपाईँ एउटा अभियन्ताको अगुवा भएको हैसियतले तपाईँले फिल्टर गर्ने क्षमता त तपाईँमा हुनु पर्यो नि त, तपाईँमा तपाईँको सङ्गठनले जति
होइन होइन, यस्तो छ, त्यो अभियानको लागि यी हाम्रा अभियन्ता यतिजना मात्र हुन् भन्ने फिक्स छैन नि त, किनभने आउने क्रम भइरहेछ, जाने क्रम भइरहेछ, यो जोडिँदै गर्छन्, आउँदै गर्छन्, जाँदै गर्छन्। हो, यसको मतलब के भने आज 2-4 दिन मेरो पछाडि उभिएको मान्छे त्यो सही हो भन्ने होइन क्या, किनभने हाम्रो फिल्टर प्रोसेस हुन्छ, भइराखेको छ। यसको मतलब यो भन्न खोजे होइन कि तपाईँलाई यो अभियानभित्र भएका मान्छे सबै दुधका धुला हुन्छन् अथवा यो अभियानको आस्था राख्ने मान्छे सबै सही हुन्छन् भन्ने पनि होइन, किनकि यो समयले देखाउँदै जान्छ। म तपाईँलाई ज्वलन्त एउटा उदाहरण के दिन्छु भने भारतमा आम आदमी पार्टीको एउटा स्थापना भयो, त्यसको संयोजक अरविन्द केजरीवाल। त्यो पार्टीभित्र पनि 2-4 जना भ्रष्टाचारी निक्लिए, स्वयं मन्त्री नै रङ्गेहात काण्डमा पक्राउ पर्नुभयो। तर अरविन्द केजरीवालले एउटा इतिहास के गरे भने भारतीय राजनीतिको पहिलो इतिहासमा काम के गरे भने उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो भारतीय दिल्ली सरकारको, ऊ स्वास्थ्य मन्त्रीलाई तत्काल पक्राउ गरेर तत्काल सम्पत्ति जफत गरेर जेलमा हालेर पार्टीको सदस्य, साधारण सदस्यबाट निलम्बित गरे। यसको मतलब अरविन्द केजरीवालको जो त्यो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, सबै मान्छे सही रहेछन् हुँदा रहेनछन् भन्ने कुरा त पुष्टि भयो नि। यहाँ कस्तो छ भने तपाईँको यो अहिले एसियाको राजनीति नै ब्याकग्राउन्ड कस्तो हुन्छ भने कुनै एउटा तपाईँको एउटा अभियान चलोस् या कुनै पार्टी चलोस्, त्यो अभियान या पार्टीमा तपाईँको नराम्रा मान्छेहरूको हाबी देखिन्छ। जस्तै उदाहरणका लागि हिजोका जति पनि पञ्चायतकालमा पञ्च भएर बसेका मान्छे सबै काङ्ग्रेस भए, ओके। हिजो माओवादीका सबैभन्दा ठुला विरोधी आज सबभन्दा खतरा माओवादी नेकपाका माओवादी प्रचण्डका नजिक तिनीहरू छन्। यसको मतलब के छ भने अवसरवादीहरूले जहाँ पनि अवसर खोज्छन् र ती अवसरवादीलाई फिल्टर गर्ने हाम्रो निकाय छ। र तपाईँहरूलाई देश विदेशमा रहेका सबै नागरिकलाई मैले भन्न मात्र के खोजेको भने हाम्रो अभियानमा एकछिन अभियन्ता हुँ भन्दै हिँडेका मान्छे दुधका धुला छैनन् है, यिनीहरूको पनि फिल्टर हुन्छ है भन्न खोजे। यो राम्रो कुरा हो, यसमा विवादित कुरा होइन, किनकि राम्रो कुरा। आज प्रत्येक पार्टीले यो अभियान आफ्नो पार्टीभित्र यस्तो काम गरिदिया भइदिया भए सायद मुलुकमा यति चरम भ्रष्टाचार हुँदैन थियो।
भनेपछि तपाईँको नजरमा जीता बरालजी चाहिँ सत्य हुनुहुन्छ, राम्रो हुनुहुन्छ तपाईँको?
होइन, मलाई छैन, किनभने अहिले पनि छैन, किनकि जीता बराललाई यो सत्य छन् कि असत्य छन् भन्ने कुरा भोलिको यहाँको कानुनी प्रोसेसले गर्ने हो। तर जीता बरालको नाममा जुन तपाईँको जुन आइडी दियो, जुन आइडी जीता बरालले पैसा रिसिभ गर्यो, त्यो आइडी चाहिँ नक्कली भेटिएको छ।
त्यो आइडी कसले बनाएर चाहिँ के पत्ता लाग्यो?
त्यो आइडी मैले आइएमईमा पठाइयो, यो देखाउँछ हेर्नुहोस् त।
होइन, त्यो फेसबुक आइडी चाहिँ
होइन,
पत्ता लाग्यो त्यो बारेमा म अहिले भन्छु।
पसल रोकाया।
उहाँले पत्ता लाग्यो होला, उहाँले भन्नुहुन्छ त्यो भाषामा, मलाई भन्ने भएन। यो जस्तो त्यो आइएमईको लागि हामीले आइएमई कोडमा आइएमईलाई पठायौँ, यो पठाउँदाखेरि के लेख्छ भने उसले not found लेख्छ। यहाँ के लेख्छ, ट्रान्जेक्सन is not found. यो आइएमई नम्बर नै रङ छ।
जस्तै यो तपाईँको यो अभियानको सुरुवाती क्रममै यस्तो विवादित विषयहरू जोडिँदाखेरि एउटा तपाईँ त्यो अभियन्ताको प्रमुख भएको हैसियतले कसरी लिइराख्नु भएको छ? सुरुवातीमै भर्खर मात्रै तपाईँको अभियान सुरुवात भएको।
होइन, यो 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 कुरालाई के गर्छौँ भने यो भ्रष्टाचारका विरुद्धमा छेडिएको अभियान हो। हेर्नुहोस्, यहाँ जे पनि हुनसक्छ, तर हामी आफ्नो एजेन्डाभन्दा चाहिँ भाग्नु हुँदैन।
भोलि यो अभियानमा बाई the case मै भ्रष्टाचारी निक्ले भने मभन्दा, अर्थात् हाम्रो पनि त एउटा विभाग छ, त्यो विभागले मलाई कारवाही गर्नुपर्छ, किनकि कुनै पनि दोषीलाई उन्मुक्ति दिनु हुँदैन। यदि त्यो गर्न हामीले थाल्यौँ भने नेकपाका नेताहरू, काङ्ग्रेसका नेताहरूमा र हामीमा के फरक भयो? फरक हुँदैन। त्यही भएर हामी त्यसमा केही पनि विवाद गर्न चाहन्नौँ।